Welcome back to my channel. हामी चाहिँ आज दक्षिणकाली जान लागेको। अनि यहाँ एउटा कुकुर। अहिले चाहिँ कति बज्यो? 4:47 भयो बिहानै। यस्तो राति छ, यस्तो राति जाडो भयो। मम्मी चाहिँ उता बसिरहनु भएको छ। जाडोले सिगानै आयो, सिगानै आयो।
के बनायो?
के गर्न आयो? उ त्यो फोहोर गर्न होला नि। अहिले चाहिँ यहाँ लाइट नभएर म यहाँ लाइटको छेउमा बसिरहेको छु यता। त्यही नि सानो छ लाइट नि, सानो न सानो छ गाइजहरू। म अब एकछिनमा देखाउँछु गाडीको वेटिङमा। कति चिसो।
दक्षिणकाली त्यहाँ भएपछि।
हेलो गाइज, हामी आइपुग्यौँ दक्षिणकाली, लाइनमा बस्दैछौँ। कति लामो हो लाइन पनि। हामी आउँदा आउँदा यहाँ यति लामो लाइन बनिसक्यो।
लाइन आमामामा।
कति लामो हो लाइन। लाइन हेर्नु, त्यहाँ माथिबाट आइपुग्यो बल्ल तल। हिचकिचाएर।
110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
गाइज, हामी चाहिँ तल्लै आइपुगिसक्यौँ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ समस्त कार्की परिवारजनलाई।
यत्तिकै त्यत्तिकै टाढा बस्नु न, फोटो खिचिदिन्छु भने। गाइजहरू, हामीले चाहिँ पूजा गरिसक्यौँ। अनि त्यहाँ मन्दिरभित्र चाहिँ भिडियो बनाउन मिल्दैन रहेछ, त्यसैले हामीले बनाएनौँ।
यो प्रसाद त्यो गर्नु अनि झन्डा प्रसाद
यहाँ एक एक ठाउँमा राख्ने कि।
त्यसरी हाल्ने पानी पानी बनाइदियो सुनाउँदा।
कति चिसो छ यहाँ चाहिँ। अझै के अरे 11:30सम्म खुलिने रे मन्दिर अहिले। अनि त्यसपछि फेरि बन्द भएर फेरि खुल्ने रे। हामीले 10:30मा सकायौँ पूजा गरेर। अनि अझै कति धेरै लाइन छ। हामी चाहिँ अब माथि जानु लागेको। आया गाह्रो भयो हौ हिँड्दा हिँड्दा। आउनु हौ मम्मी। अब चाहिँ खाजा खानुपर्ने हुन्छ गाइजहरू, खाजा खान पर्ने हुन्छ।
अझ ल बट्टाहरू राख्ने चलन भएछ, सजिलो।
पहिला त हामी
15-1600 दिएको थियो।
15-16।
त्यहाँ त भिडियोमा राख न।
हजुर, के भयो? के भयो? के भयो? यत्तिकै हाँस्यो म। अब चाहिँ तितौरा खानुपर्ने हुन्छ। टाउको हात छ नि हौ त्यहाँ, सबको मुखबाट पानी आउँछ। अनि हामी चाहिँ अब खाजा खानुपर्ने हुन्छ। यो पकौडा कि आलु? ए आलु, आलु छ यहाँ, आलु छ,
पन्ध्र सोह्र र झोल
आलु पकौडा रे गाइज। कस्तो हो यो? गाइज, हामी चाहिँ बस चढिसक्यौँ खाजा खाएर। अनि मेरो चाहिँ यहाँ ड्राई भएर यस्तोमा एकछिन न, ड्राई भएर यस्तोमा त्यो निस्किरहेको छ कि सेतो सेतो, अनि कस्तो देखाएको छ। चाया होइन।
गाइज, हामी कहाँ आइपुग्यौँ होला? तपाईँहरूले यो देखेर थाहा पाउनुभयो होला हामी कता आइपुग्यौँ। हामी सुन्दर आइपुग्यौँ। अब हामी घुम्छौँ, एकछिन घुम्छौँ। मलाई केही किन्नु थियो तर
सङ्कटा छिर्न सक्यो भने सङ्कटा जाऊँ।
सङ्कटामा त प्याक होला, त्यही नि हेरौँ न एकचोटि। अनि घुमेर अनि बेलुका घर फर्किने हो हामी चाहिँ। यहाँ चाहिँ यस्तरी बाटो खन्या रहेछ, छ्या हिलो हिलो। हेर्नु यहाँ ढल खन्या जस्तो छ। ओइ गाड्यो। गाइस, आज चाहिँ सबै पसल बन्द रहेछ यतातिर। कति धेरै भिड छ, यति धेरै भिड छ कि सङ्कटामा। मम्मी पछाडि म मुख देखेर हाँस उठेछ यहाँ। अनि यहाँ चाहिँ ज्याकेट नि राम्रो पाएन, सातै गएर सबै बन्द छ। गाइस, त्यहाँ सङ्कटाको लाइन हेर्नुहोस् कति धेरै छ।
कहाँबाट थाहा छ?
कति धेरै लाइन हो, कति धेरै लाइन हो। हेलो दोस्तो, हामी आज झन्डै यो केटिएम मलमा हराएको। छ्या परिवार झन्डै हराएन है। यहाँ अहिले यहाँ तल फुटाएर पार्किङ बनाएको रहेछ, अनि त्यही भएर हो कि पार्किङ बनाएछ नि त तल। अनि हामी चाहिँ टोइलेट खोज्दैको।
पसलै पसल थियो यहाँ सबै थाहा छ।
पार्किङ बनाएछ, पसल थियो। अनि हामी चाहिँ टोइलेट गर्न आएको। सुसु सुसु सु झोलै झोला झोला ग्याङ, कति डर लाग्ने हो। गाइज हेर्नु यहाँ, मम त नखाने रे, म मात्रै। हामी चाहिँ माइक्रो चढेको साँखुको। हेलो गाइज, म घर आइपुगिसकेँ। अनि मलाई चाहिँ त्यहाँ माइक्रोले गर्दाखेरि खै केले केले गर्दाखेरि गाडी लागेको भनौँ न। अनि कस्तो वाक वाक लागेर टाउको दुखेर यस्तो झुम्म भएको थियो। अनि घर आएर पानी खाएँ। अनि यो चाहिँ मैले भनेको थिएँ नि गाइज, म नाइट ड्रेस किन्छु। ए भनेको थिएन कि खै भनेको थियो जस्तो लाग्यो। जे भए नि मैले यो नाइट ड्रेस किनेको। अनि यो पुरै नदेखाउँ मैले। अनि आजको लागि यति नै। आज तपाईँहरूले देख्नु नै भयो त्यहाँ सङ्कटाको भिड, अनि उता के अरे मगाको मन्दिर दक्षिणकालीको भिड खतरा थियो। अनि बौद्धमा नि खै आज त सबै ठाउँमा भिडै भिड थियो, के थियो कुनी थाहा छैन। अनि पसलहरू पनि बन्द थियो गाइजहरू। मेरो टिका चाहिँ अझैसम्म उक्या छैन। So guys, this much for today. आजको लागि यति नै। कस्तो बोरिङ बोरिङ भयो होला, त्यही पनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.